यो देशमा राजा बाहेक कसैले केही गर्न सक्दैन है। संस्था पुनर्स्थापना नभइकन यो देशमा हाँक्ने ताकत कसैको पनि छैन। अन्तर्राष्ट्रिय राष्ट्रिय क्षेत्रबाट मूल्य र मान्यता पाएको राज संस्था अहिले पनि तपाईँ हामीहरूले गुमायो भने हाम्रो देश रहँदैन, हामी पनि रहँदैन, नेपाल र नेपाली भन्न पाउँदैन।
यी ठुला गठबन्धनकारीहरू, यी ठुला दलहरूलाई अन्यथा व्यवस्था नगरिकन, यिनीहरूलाई ठेगाना नलाइकन यहाँ राजनीतिक स्थिरता आउन सक्ने सम्भावना देखिएन र त्यो छैन।
खड्ग प्रसाद ओली नाम गरेको मान्छे नेपाल र नेपालीको प्रधानमन्त्री होइन। आज दरबार मार्गमा दुई चार जना जति भेला भएका छन् तिनीहरूको मात्रै प्रधानमन्त्री हो।
51 सालमा महाकाली सन्धिमा पास गर्ने कि नगर्ने व्यापक छलफल भयो। त्यसपछि अहिलेका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले के भन्नुभयो? अब महाकाली पास गरेर भारतलाई दिनुपर्छ।
अस्तव्यस्त भइराखेको छ, तहस नहस भइराखेको छ, भ्रष्टाचारले व्याप्त छ, अन्याय अत्याचारले विभूषित भएको छ। आम जनताहरू सबै दुःखदायी दुर्घटनाले पीडित भएको महसुस गरेको छु मैले। त्यस कारणले गर्दा तपाईहरूको सामुन्ने काठमाडौँको जनताहरूको आवाज, उनीहरूको भनाइ, उनीहरूको धारणा, उनीहरूको बिन्ती भावना तपाईहरूको सामुन्ने राख्न पाउनु यो मिडियामा काम गर्ने पत्रकारज्यूहरू सामुन्ने राखेर सोसियल मिडियाबाट राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा समेत हाम्रो दुःख पुर्याइदिन हुनु तपाईहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हे पत्रकार महोदयहरू, तपाईहरू धन्य हुनुहुन्छ जसले निष्पक्षताको प्रतीकको रूपमा तपाईहरूले काम गर्नुहोला। यो देश रक्षा गर्ने काम तपाईहरूको पनि हो, मेरो पनि हो, आम जनताको हो। आज 3 करोड जनतामा हाम्रो युवाहरू, हाम्रो एकदम जाने बुझेका बुजुर्ग वैज्ञानिकहरू, इन्जिनियरहरू, डाक्टरहरू, प्रोफेसरहरू सबै अमेरिका, बेलायत, खाडी मुलुकमा दुःखदायी दुर्घटना पीडित भएर काम गरिरहनु पर्ने अवस्था भयो। यो अवस्थालाई कसरी ल्यायो भनेर तपाईहरूसँग परामर्श राय सरसल्लाह लिँदा हेर्नुहोस् त, हाम्रो देशमा धेरै कल कारखानाहरू थिए। जम्मै हामीहरूले आफूलाई परिपूर्ति हुने सबै सामानहरू, खानेकुरो, जम्मै व्यवसायहरू, व्यापार गर्ने प्रक्रियाहरू सबै थियो। आज सारा कल कारखानाहरू बेचेर खायो र आज यो देशमा जति सार्वजनिक जग्गाहरू छन् ती जग्गाहरू पनि अंशभागको रूपमा आपसी बाँडफाँड गरेर शासक प्रशासकहरू मिलेर जनतालाई कङ्गाल बनाउने प्रयास जारी राखेको छ। हे भगवान, आज 3 करोड जनतामा 2 करोड जनता मात्रै बाँकी छ। मै वर्षमा 18 करोड जनता बाहिर गए। यसरी जाँदा जाँदै हाम्रो जनसङ्ख्यामा 3 करोड जनता गुम भएपछि हामीहरू बुढाबुढीहरू कसरी बाँच्नु होला यो देशमा? यही बुढाबुढीहरूलाई नै शासन प्रशासन चलाएर ट्याक्स उठाएर अब यस्तो पीडाले ग्रस्त, दुःखले ग्रस्त भएर छोराछोरी बुहारी बहिनीहरू सारा चिज बाहिर गएर काम गर्नुपर्ने अवस्थाले गर्दा हामी मर्दाखेरि पनि कसले हाम्रो परिपालन गरेर हामीलाई चाहिँ उद्धार गर्ने हो, त्यो पनि एउटा समस्याको रूपमा रहिसक्यो। तपाईहरू सम्झनुहोला, हे भाइहरू, हामीलाई के भएको छ र यो देशमा सबै ठिकै छ।
हामी नाच्न पाएको छ, हामी गाना गाउन पाएको छ, हामी गाई जात्रा इन्द्र जात्रा मनाउँछौँ, हरेक चाडपर्व मनाउँछौँ। तर यसरी मनाएर देशको अवस्था के छ भन्ने त्यो कुरा तपाईँहरूले युक्रेनमा र श्रीलङ्कामा जसरी घर घरमा गएर लुट्यो, भाइ बुहारी स्वास्नीलाई बलात्कार गर्यो र सारा अस्तव्यस्त बनाएपछि बस्न नसक्ने अवस्था भएपछि अनि त्यहाँको जनताहरू जम्मै शरणार्थी भए। त्यो अवस्था नेपालमा पनि नआउला भन्न सकिन्न। त्यस्तो अवस्थालाई निराकरण गर्नको लागि के उपाय छ तपाईँहरू विचार गर्नुहोस्। आम जनतासँग सोध्यो भने हामीलाई जङ्गबहादुर जस्तो मान्छे चाहियो, शासन गरोस् र राम्रोसँग व्यवस्था गरोस् हे भगवान्। तर त्यो पनि भएन भने विकल्प मैले एउटै मात्रै देखेको छु। हेर, म बुढो भइसकेँ, यो देशमा राजा बाहेक कसैले केही गर्न सक्दैन है। यो राज संस्था पुनर्स्थापना नभइकन यो देशमा हाँक्ने ताकत कसैको पनि छैन। अन्तर्राष्ट्रिय राष्ट्रिय क्षेत्रबाट मूल्य र मान्यता पाएको राज संस्था अहिले पनि तपाईँ हामीहरूले गुमायो भने हाम्रो देश रहँदैन, हामी पनि रहँदैन, नेपाल र नेपाली भन्न पाउँदैन। यही धारणा म रोएर तपाईँहरूलाई बिन्ती गरेँ, ए भगवान्, आम जनता यसमा लाग्नुहोस्। ल।
सोझै सोझै आजको मितिमा यो प्रमाणित भएको छ कि खप्रा ओली नाम गरेको मान्छे, खड्ग प्रसाद ओली नाम गरेको मान्छे नेपाल र नेपालीको प्रधानमन्त्री होइन। आज दरबार मार्गमा दुई चार जना जति भेला भएका छन् तिनीहरूको मात्रै प्रधानमन्त्री हो। म प्रधानमन्त्री भएको भए म यो भन्थे कि जुनसुकै पार्टीको होस्, जुनसुकै क्षेत्रको होस्, जुनसुकै भेगको होस्, मेरा मान्छे यति मात्रै हुन् भनेर म चिनाउन चाहन्छु, दरबार मार्गमा आऊ, यो म भन्ने थिइनँ। देशैभरिका नागरिक मेरा हुन्, मेरो शक्ति यो हो म भन्ने थिएँ। खप्रा ओली, तपाईँको बुद्धि साँच्चै मूल्याङ्कन गर्न लायक छैन। आजदेखि तपाईँ त्यही दरबार मार्गका दुई चार भरियाहरूको मात्रै प्रधानमन्त्री हो, यो तपाईँ आफैले भन्नुभयो। तपाईँ नेपाल र नेपालीको प्रधानमन्त्री होइन। संसारको कुनै पनि देशमा सत्तामा रहेको बेलामा, सरकारमा रहेको बेलामा आफ्ना मान्छेहरूको भेला भनेर कुनै प्रधानमन्त्रीले गर्दैन। यो विश्वका लागि एउटा नराम्रो तपाईँले उदाहरण प्रस्तुत गर्नुभयो। तपाईँको पक्षमा नेपाल र नेपालीहरू छैनन्। आदरणीय जनसमुदायहरू, हामी यो प्रसङ्गहरूमा बडा दिग्भ्रमित बन्छौँ। तपाईँलाई थाहा छ, केही समय अघि मात्रै महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाइयो। महालेखा परीक्षकले नेपालको कानुन मान्न हामी बाध्य छैनौँ भनेर खर्चको विवरण दिएन भन्दै रुँदै रुँदै खाली ठाउँ छोडेर उहाँले आफ्नो प्रतिवेदन बुझाउनु भयो। हामीले उति बेलै भनेका थियौँ कि नेपालको कानुन उनीहरू मान्न बाध्य छैनन् भन्ने कुरो लेखिएको छ एमसीसी को कम्प्याक्टमा। हामी अन्तर्राष्ट्रिय कानुनको पनि कन्ट्र्याक्टको पनि आधिकारिक अनुवाद गर्ने मान्छेहरू हौँ। त्यति बेला ती कहाँ कहाँ के के जुम्रा लिखा भ्यागुत्तामा पीएचडी गर्ने मान्छेहरूले भनेको कुरा पत्याएर बसे। अहिले खाली ठाउँ राखेर महालेखा परीक्षकको प्रतिवेदन बुझाउनु पर्यो। हामीले उति बेला भनेको कुरा प्रमाणित भएको छ। अहिले यति बेला नेपालमा केही विदेशीहरू छापछाप्ती आइरहेका छन्। उनीहरूबाट प्रशंसा प्राप्त गर्नका लागि हामीले तपाईँको सुरक्षाको इन्तजाम गरिदिएका छौँ भनेर पुरस्कार प्राप्त गर्नका लागि राति 12 बजे प्रधानमन्त्री भएर पनि इन्डियन खुफिया एजेन्सीको प्रमुखसँग एक्लै भेट्ने केपी ओलीहरूले अहिले बिना कुनै कारण पक्राउ र धरपकड गर्न थालेका छन्। विशाल नेपालका लागि आवाज उठाइरहेका फणेन्द्र नेपालज्यू लगायतलाई पक्राउ गरिएको छ। दुर्गा प्रसाईज्यू अहिले भुइँ मान्छेको आवाज हुनुहुन्छ, जनताको आवाज हुनुहुन्छ। उहाँले गरी खाने मान्छेहरूका कुराहरू उठाउनु भएको छ। सुरक्षाकर्मी साथीहरू यहाँ हुनुहुन्छ, मैले पटक पटक भन्ने गरेको छु, तपाई प्रहरी साथीहरूलाई 3 वर्षमा एक जोर जुत्ता मात्र दिन्छ सरकारले। यी देश चलाउनेका घरमा गएर जुत्ता हेर्नुहोस् कति कति मूल्यका छन्। तपाईले उहाँहरूलाई स्यालुट ठोक्ने होइन, ठोक्नुपर्ने कुरा अर्कै छ। तपाईले जनताका टाउकामा ठोक्ने होइन, ठोक्नु पर्ने ठाउँ अर्कै छ। किनकि तपाईका श्रीमती, चेलीबेटी, आमा, दिदी, बहिनीले पनि एक एक रुपियाँ भेला गरेर सहकारीमा जम्मा गरेको रकम यिनीहरूले खाइदिएका छन्, पचाइदिएका छन्। पञ्चायतै कालमा पनि कुनै पनि नेताले जनताले एक एक रुपियाँ भेला गरेको पैसा सोझै व्यक्तिकै पैसा यसरी खाइदिएको थिएन। हामी इतिहासकै सबैभन्दा भ्रष्टहरूको शासनमा बाँच्न बाध्य भएका छौँ। यति बेला मलाई थाहा छ साथीहरू ज्यानको माया मारेर आउनु भएको छ। हिजो पनि ताकी ताकी टाउको फुटाएर अरू अरूले कार्यक्रम गर्न पाउने ठाउँमा कार्यक्रम गर्न दिइएन। त्यही दरबार मार्ग अगाडि हो। यसभन्दा पहिला इन्डियाले नेपालको सिमाना मिचेको बेलामा हामी त्यहीबाट अगाडि इन्डियन एम्बेसीतर्फ बढ्न खोज्दा सत्ताका बुट र लाठीहरू देशभक्त नागरिकहरूका टाउकामा बजारिएका थिए। आज त्यहीबाट, त्यही दरबार मार्गबाट दरबारभित्र रहने राजालाई हटाएर मिनी राजाहरूको त्यहाँ प्रदर्शन चलिरहेको छ।
ती मुद्दाहरूमा राष्ट्रपतिले कृत्य गरेको विषय पनि परेको छ। त्यो कृत्य दर्ता हुन सकेका छैन, हामीले उठाउँदैछौँ। राष्ट्रपतिले उपचार खर्चमा भ्रष्टाचार गरेको विषय पनि परेको छ, हामीले त्यो मुद्दा पनि दायर गरेका छौँ। त्यो मुद्दा यही अख्तियार अनुसन्धान आयोग, दुरुपयोग अनुसन्धान आयोगले दर्ता गरेको छ। त्यो कानुन बमोजिम संविधान त बनेको एउटा संवैधानिक आयोग हो, यही संविधान बमोजिम दर्ता छ र त्यो मुद्दा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता छ। कैयौँ मुद्दाहरू छन्, ती मुद्दाहरू यिनीहरूका विरुद्ध पनि छन् जसले सरकारी जग्गाहरू अपचलन गर्यो, जसले ललिता निवासको सरकारी जग्गालाई व्यक्तिको दर्ता गरायो, व्यक्तिको हो भनेर दर्ता गरायो, जसले सगरमाथा राष्ट्रिय निकुञ्जभित्रको जग्गामा होटेल बनाउने अनुमति दियो। अदालतका न्यायाधीशहरूले आदेश फैसला गरेका छन्। ती फैसला आदेशका आधारमा ती सरकारी जग्गाहरू त्यसरी अपचलित भएका छन्। त्यो मुद्दा यस्तो पनि मुद्दा हो, सर्दु जलाधार जहाँ धरानवासीहरूलाई पानी खुवाउनुको लागि सरकारले जग्गा सट्टा भर्ना गरेर दिइसके पछाडि फेरि पनि त्यही जग्गामा अपचलन गरियो। त्यो जग्गालाई पनि सरकारी होइन व्यक्तिको हो भन्ने आदेश गर्ने तपाईहरुलाई उदेक लाग्ला। कसैले मसिहाको रूपमा चिनेका व्यक्ति जसलाई हामी न्यायपालिका बिगार्ने खलपात्र भन्छौँ र त्यसको लडाइँमा हामी लडिराखेका छौँ। प्रधान न्यायाधीश, त्यति बेलाको प्रधान न्यायाधीश कल्याण श्रेष्ठ समेतको आदेशले सर्दु जलाधारको जग्गा अपचलन भएको छ। त्यसका विरुद्ध, उसका विरुद्ध पनि हामीले मुद्दा दायर गरेका छौँ। झन्डै 6-7 जना जति प्रधान न्यायाधीशका विरुद्ध पनि मुद्दा दायर भएको अवस्था छ। हामीले कोही पनि राष्ट्रघाती काम गर्ने मान्छेहरूलाई, चाहे त्यो अदालतको आदेश वा फैसलाले होस्, चाहे राष्ट्रपतिको आदेशले होस्, चाहे जसले गरेको किन नहोस्, हामीले भएको मौजुदा कानुन अनुसार मुद्दा उठाएका छौँ, मुद्दा लगेका छौँ, दर्ता गरेका छौँ। हो, कतिपय मुद्दाहरू हामीले दर्ता गर्न भ्याएका छैनौँ, हामी त्यो प्रक्रियामा छौँ। दर्ता हुनुपर्ने जस्तै नागरिकता विधेयक मुद्दा किर्ते भएको कुरा 79 सालको अग्नि सापकोटा सभाध्यक्ष हुँदाखेरि सही भएको कागजमा विद्यादेवी भण्डारीले इन्कार गरेको लिखतलाई, विधेयकलाई 80 सालको राष्ट्रपतिले सही गरेको विषय त्यो सरासर कृत्य भएको विषय हुनाले मुद्दा हामीले लिएर जाँदाखेरि पुलिसले मुद्दा दर्ता गर्दैन। हाम्रो भाषा संस्कृति सम्वर्धन हुने कुराहरू नभएको होइन, भइराखेको छ। यो ओम हटाइएको थियो, ओम शब्द हटाइएको थियो, त्यस विरुद्धमा मुद्दा परेको थियो, हाम्रै साथीहरू मुद्दा लडे, अदालतले त्यसलाई कायम गरेको छ। अदालतले त्यसलाई कायम गरेको छ। सबै अवस्थामा अदालतले सबै खराब कुराहरू अदालतको आदेश फैसलाबाट भएको छैन भन्ने, भएको छ भन्ने होइन। यदाकदा हामीले राम्रा आदेश फैसलाहरू पनि पाएका छौँ, राम्रा आदेश फैसलाहरूलाई हामीले राम्रै पनि भनेका छौँ। तर कतिपय राष्ट्रिय हित सम्वर्धन हुन नसक्ने गरिकन भएका आदेश फैसलाहरूमा हामी अझै पनि कानुनी प्रश्नहरू, संवैधानिक प्रश्नहरू उठाएर मुद्दाको उठानमा अझै पनि लड्दैछौँ। त्यसो मैले के भने राष्ट्रिय सम्वर्धन, हित सम्वर्धन हुने कुराहरू नगरेको अवस्थामा हामीहरूले सिलसिलेवार ढङ्गबाट मुद्दाहरू, कानुनका मुद्दाहरू उठाउँदैछौँ, मुद्दाहरू लगिराखेकै छौँ। अहिलेको अवस्थामा अहिले भर्खरैको कुरा गर्दाखेरि यो जग्गा दान दातव्य जसरी भयो त्यसको विषयमा अहिले म दौडी पनि हाल्नु छ। अहिले मुद्दा हियरिङमा छ, साथीहरू त्यहाँ पालो पर्खेर बसिराखेका छन्, म जानुपर्ने अवस्था छ। खालि म के मात्रै कुरा यहाँलाई निवेदन गर्न चाहेँ यहाँहरूलाई भने, राष्ट्रिय हित संस्कृतिको सम्वर्धनको कुराको सन्दर्भमा अदालतमा नै परेका मुद्दाहरूमा भएका एक दुईटा मुद्दाहरू जसबाट तपाईँहरू कतिपय यो अलिकति अग्रज उमेर पुगेका दाजुभाइ दिदीबहिनीहरू त्यसबाट प्रभावित हुनुभएको होला। जस्तै यो राष्ट्रिय परिचय पत्रको सन्दर्भ, राष्ट्रिय मैले सुने, तपाईँको कुरा सुनिराखेको छु। राष्ट्रिय परिचय पत्रको विषय जसमा हामीले मुद्दा दायर गर्यौं, राजधानीलाई नवीकरण बनाउने वा नयाँ बनाउने भन्ने विषयमा राष्ट्रिय परिचय पत्रलाई बाध्यता यो त्यसलाई बाध्य बनाइएको विषयमा पनि त्यसका विरुद्ध पनि मुद्दा गर्यौं।
दुईटै विषयमा अन्तरिम आदेश जारी भएको छ, सम्मानित अदालतबाट राम्रो आदेश जारी भएको छ। तपाईहरूलाई यो मञ्चबाट म के कुरा निवेदन गर्न चाहन्छु भने अदालतबाट आदेश जारी हुँदा हुँदै पनि तपाईहरूलाई आफ्नो पेन्सन वा अरू कुनै राज्यबाट पाउने सुविधाहरू लिनका लागि जाँदा फेरि पनि अदालतको आदेशको विपरीत पनि तपाईहरूलाई राष्ट्रिय परिचय पत्रहरू दिन बाध्य गराइएको खबरहरू हामीले पाइराखेका छौँ। फेरि अरू पनि मुद्दा गर्नु पर्यो भन्ने कुराहरू हामी कहाँ आइराखेको छ। म तपाईहरूलाई यस मञ्चबाट के भन्न चाहन्छु भने अदालतकै आदेश भइसके पछाडि त्यो अदालतको आदेशको विरुद्धमा गएर कुनै पनि सरकारी निकायका पदाधिकारीहरूले तपाईहरूलाई राष्ट्रिय परिचय पत्र नै चाहिएको छ भनेको हो भने म वास्तवमा अलिकति यो कर्णप्रिय नलाग्ला तपाईहरूलाई वा कसैलाई पनि। अदालतको आदेशलाई अनदेखा गरेर कुनै अहिलेको यो भ्रष्ट राजनीतिक व्यवस्थाभित्रको राज्य संयन्त्रका पदाधिकारीहरूले तपाईहरूको आफ्नो पेन्सन पट्टा वा अरू सुविधाहरू पाउनुका लागि यो राष्ट्रिय परिचय पत्र नै चाहिन्छ भनेर तपाईहरूलाई कुनै पनि सेवाबाट वञ्चित गराइएको अवस्था छ भने म के भन्छु यहाँबाट भने ती अधिकारीहरूलाई तपाईहरू सबै मिलेर गएर घिसारेर बाटोमा ल्याउनुपर्छ। उनीहरूलाई अदालतको फैसला, अदालतको आदेश अन्यथा गर्ने अधिकार छैन।
नागरिकले के भनेछ भने म राम जस्तो हो र अर्काकी श्रीमती फिर्ता ल्याउने अर्काले लगिसकेकी श्रीमती। जासुसले बेलुका लगाएर रामलाई भनिदियो देशमा त यस्तो कुरो रहेछ। अनि रामले के गरे थाहा छ? अहिले केपी शर्मा ओलीको जस्तो उनलाई चाहिँ हाम्रो दुर्गा प्रसाईलाई थुनेनन्, सीतालाई अग्नि परीक्षा लिए। तपाईँलाई रामायणमा सीताको अग्नि परीक्षणको प्रसङ्ग आउँछ। त्यहाँ के भने सीता चोखी छन् भने यो अग्निमा सीता डर्दिनन्, सीता चाहिँ बिटुली छन् भने यो अग्निमा सीता डर्छिन्। तर जब अग्नि परीक्षा लिए सीता डरिनन्। अहिले जब दुर्गा प्रसाईले कम्बोडियाको कुरो निकाल्नुभयो त्यतिखेर यो सरकारले के गर्नु पर्थ्यो? एउटा निष्पक्ष आयोग बनाउनु पर्थ्यो। तर त्यो त्यतिखेर राम थिए त्यहाँ, यहाँ रावण आएका छन्, 12 बुँदेका रावण, सुतेका ठाउँमा टाउको काट्ने रावण, देशको बजेट खाने रावण। मैले त्यसै अभियोग लगाएको होइन। तपाईँलाई म 51 सालमा लान्छु। गिरिजाले महाकाली बेच्दा मुद्दा गरेर महाकालीको हक दिलाउने मै हो। त्यसपछि यिनीहरूले भारतसित सम्झौता गरे, एमाले विशेष गरी 51 सालमा महाकाली सन्धिमा पास गर्ने कि नगर्ने व्यापक छलफल भयो। त्यसपछि अहिलेका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले के भन्नुभयो? अब महाकाली पास गरेर भारतलाई दिनुपर्छ। त्यो महाकाली पास गरेर भारतलाई दियो भने वार्षिक 1 खरब 21 अरब आउँछ। अब नेपालीका दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ। आयोग त्यसमा बनाऊ। 51 सालदेखिको 1 खरब 21 अरब अहिले कति वर्ष भयो? 30 वर्ष भयो। हिसाब गर्नुहोस्। केपी शर्मा ओलीको एक एक रौँ गनेर हामी नेपाली जनताले लिनुपर्छ। तपाईँले झुट कुरा गर्ने, हिजो आन्दोलनमा गर्दा राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, देशको बजेट जम्मै सिद्ध्याए, हामीहरूलाई सरकारमा पुर्याउनुहोस्, सब पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन हामी दिन्छौँ भनेर सुन्ने खाने हो। 20,000 मेगावाट बिजुली आयो, आयो केही एउटा भन्छु म 48 46 सालमा प्रति नेपाली 8,000 मात्रै वैदेशिक ऋण थियो, अहिले त्यो ऋण 86,000 छ।
राजावादी भन्छन् मलाई, म राष्ट्रवादी हुँ। जसरी 04 देखि 7 सालमा 4जना शहीदले देशको लागि आहुति दिए, प्रजातन्त्रको लागि लडे, जहानी शासनलाई अन्त्य गराए, फेरि राज संस्थालाई पुनर्स्थापन गरेर 2007 सालपछि स्वर्गीय श्रीपाद बडबहादुर के अरे त्रिभुवनलाई राजा बनाएकै बखत भारतको शरणमा पर्नुपर्ने बाध्यता गराउने अब एउटा कुरो के छ यहाँनिर, भारतीय विस्तारवादी र ब्रिटिस उपनिवेश साम्राज्यवादी दुईटा फरक छन्। अमेरिकी साम्राज्यवादीहरू अहिलेको परिप्रेक्ष्यमा आएको युनाइटेड स्टेट अमेरिका होइन कि they are coming to crash the other countries nation and nationalism and the religious also. Really, so I bite for them. You are very foolish and the idiot and the very bastard and the most warranted big terrorism in the world. So American president this time, Donald Trump, you are coming in this time now. Did not want to sell the bomb and the gun in the world. Did not try to the crash the other countries' nation. So this is our this is our यो एउटा के छ भने हामीले उसलाई अनुरोध गरेका हौँ। We request you must be carefully look in the world. Did not go the war in the world. Where the Buddha born in the Nepal, we are peace purple in the Nepal. यो शान्ति कामी बुद्ध जन्मेको देश, शिव सत्यम शिवम सुन्दरम भएको देश, आशुतोष आराध्य देव भगवानको 24 वर्ष जुत्ता चप्पल नलगाइन राष्ट्र राष्ट्रियताको लागि हिँड्दैछु। तलमाथि के लाग्यो भने हिजो काभ्रे पलाञ्चोक जिल्ला कोशीपारी हिले मजुवा पुरानो 9 नम्बर वडा, अहिलेको 3 नम्बर वडा भने म काठमाडौँको कमल पोखरी धोबीधारामा जन्मेको, मेरो नाम कृष्ण लामा हो। राष्ट्रियता माथि तलमाथि गर्छ भने टपरामा राखेर टपरामा काटो खाने जात, केपी ओली जस्तो कुमाई, प्रचण्ड जस्तो फटा जैसी है। आज बाउ मर्दाखेरि जुत्ता चप्पल लगाएर चितवनको त्यो चितामा जाँदा तँलाई लाज लाग्दैन भाइ? म पनि तपाईँभन्दा केही भाइ छ तापनि म तँलाई भाइ भन्छु। तर राष्ट्रियता के हो? सबैको हो। नेपालमा राजनीति गर्छौ भने विदेशीको पैसा खाएर विदेशीलाई सम्पोषण नगर। यहाँ बोल्नुपर्ने धेरै कुरा थियो, अब बिस्तारै बोलिँदैछ। दुर्गा प्रसाईहरूले गरेको करतुत सायद उसले अँगार खाएको छ भने उसले हग्ला, मलाई मतलब छैन। हामी नेपाली नागरिकको हैसियतले नेपाल राष्ट्रको अखण्डता र स्वाभिमान र स्वाधीनता जोगाउने जिम्मेवारी सबै नेपाली दाजुभाइको हो। पूर्व मेचीदेखि पश्चिम महाकालीबाट आएका सम्पूर्ण नेपाली हामी नेपाली नै हौँ। हाम्रो राष्ट्रियता नेपाली त हो। हाम्रो देशमा विदेशीले आएर यो क्रिस्चियन मिसनहरू पसेको छ। अहिले तपाईँको तिनटै सरको डाँडा डाँडामा तिब्बतियन गुम्बाको नाममा अमेरिकी साम्राज्यवादीहरूले CIA मार्फत पैसा ल्याएर त्यो ठुल्ठुलो गुम्बा बनाएको ठाउँमा बुद्ध छैन। मैले नेपाली सेनाका पूर्व प्रधान सेनापति लगायत प्रहरीका आइजिपीहरूलाई धेरै कालदेखि राष्ट्रियता पहिला माथि डाँडामा गएर यो ज्यानमारा राणा र राणी यो पापी र दुष्ट नेताहरूको पछाडि नलाग भनेर भनेको थिएँ। अझै मलाई निगरानी गर्दै होला देशको लागि। अहिले तपाईँ पत्रकार महोदयहरू, सञ्चारकर्मीहरू, यो सञ्चारकर्मीले जुन लिनुभएको कुरा छ यथार्थ स्पष्टोक्ति होस्, सबै नेपालीले सुन्नुहोस् कि यो कृष्ण लामाले के बोल्यो आज। हिजो पनि बोलेको छु म 2065 सालदेखि अनवरत रूप जागिर छोडे पश्चात भारतको हरिद्वार, मथुरा, वृन्दावन यी सबै घुमेर आएर नेपाल अधिराज्यको 14 अञ्चल 75 जिल्ला राजा वीरेन्द्रसँग घुम्ने मान्छे हो। राजाले मलाई के चाहिन्छ भन्दा पनि मलाई केही चाहिँदैन भन्ने मान्छे हो भने यो देश चलाउनको लागि केपी ओली जस्ता भातमारा खान नपाउने मगन्ते खाते नेतालाई पैसा चाहिएछ, झलेलाई पैसा चाहिएछ, माधवलाई पैसा चाहिएछ, यो अहिलेको राष्ट्रपति रामचन्द्रलाई चाहिएछ, विद्या भण्डारीलाई चाहिएछ, रामवरणलाई चाहिएछ, अनि नारायण केजी श्रेष्ठलाई चाहिएछ, अर्को बाबुराम भट्टराई लगायतका तपाईँको एमाले, एकीकृत मार्क्सवादी लेनिनवादीका कम्युनिस्टका नेताहरू सबलाई चाहिएको पैसा र पद र सत्ता रहेछ। हामीलाई केही पनि चाहिएको छैन, हाम्रो देश बचोस्, हाम्रो राष्ट्रियता माथि तलमाथि गरायो भने गुच्चा खेलाइदिन्छु।
अबको विकल्प के हुन सक्छ?
अबको विकल्प भनेको आजको 7 गतेको आन्दोलन मात्र नभएर विगतमा पनि गत वर्ष पनि आन्दोलन भएको थिए, धेरै पटक भइसकेका छन्। राष्ट्रवादीहरूले आन्दोलन गर्ने दिन बकाइदा साथ नजिकिसकेको छ। सबैले बिस्तारै बिस्तारै झिनो मसिनो एउटा हामीले चाहिँ ऊहरू पस्केका छौँ। यसको बावजुद जसरी पञ्चायत व्यवस्थालाई 29 वर्ष शासन गर्ने पञ्चायत व्यवस्थालाई ढालियो 2046 सालको प्रजातान्त्रिक जनआन्दोलन भनेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी मदन भण्डारी नभएको भए सायद पार्टी काङ्ग्रेस र कम्युनिस्टको एकीकरण हुँदैन थिए, काङ्ग्रेस एकता हुँदैन थियो, त्यो बेलामा बहुदल व्यवस्था आउँदैन थियो। तर जसरी कार्यगत एकता गरिसकेपछि सत्याग्रहको गरेको सम्बन्धमा 42 सालमा सत्याग्रह भइरहेको थियो। त्यस पछाडि गएर मदन भण्डारीहरूले कम्युनिस्टले हामी काङ्ग्रेस र कम्युनिस्ट एकता गरौँ, कार्यगत एकता गरिसकेपछि आन्दोलन गरौँ भन्दा इटुम्बाल, काठमाडौँको इटुम्बाल, अहिले काठमाडौँको मुटु इटुम्बाल भनेको असन इन्द्रचोकको पछाडिपट्टि गएर नेवारहरूले मदन भण्डारी लगायत झलनाथ खनाल, माधव नेपाल, यी आदि आदि, निर्मल लामा, विष्णुबहादुर मानन्धर, त्यस्ता कम्युनिस्टका खारेका व्यक्तिहरू, आज पुष्पलाल कम्युनिस्टका व्यक्ति भन्छन्, म त्यसलाई मान्दिनँ। हेर्नुहोस्, भारतमा जरा भएको पार्टी दुईटा, नेपाल अखिल नेपाल भारतीय राष्ट्रिय काङ्ग्रेस भारत के अरे नेपाल भन्छ भने अखिल भारतीय राष्ट्रिय कम्युनिस्ट पार्टी भारत भनेर लेखेको छ। सब जरा उहाँ छ, यहाँ फेद र हाँगा मात्र हल्लिएका छन्। त्यसैले भारतीय विस्तारवाद भनेको हाम्रो छिमेकी देश होइन, रोटी बेटीको नाता होइन। मादरचोद सतुवा भन्छ त्यसलाई। अभी सतुवा कुछ करेगा कटुवा बढ़ जाएगा, विश्वमा युद्ध हो जाएगा, झाटका डर हमको लाडका मतलब भन्छु। किन? राष्ट्रियताको लागि बोलेको शब्द हो यो, मेरो व्यक्तिगत शब्द, मलाई रिसले भनेको होइन कि दैवले दिएको। भनेपछि 35 वर्ष वेद अध्ययन गरेर सामाजिक सभ्यतासँग रहेर आज 30-35 वर्ष म यो खाली खुट्टा 24 वर्ष मैले हिँडिसकेँ। देशको लागि मैले मागेको छु, तिमी ठान म पुर्याउँछु भन्ने शिवको उक्ति साथ म शिवको शाक्त धर्म मान्ने शैव भक्त हुँ। तलमाथि गरायो भने 4 जात 36 वर्णको वर्णाश्रमीहरूको हविगत के हुन्छ? अर्थात् मेरो माग हामी माथि आइलाग्यो भने, जाइ नलाग्नु आइलाग्यो भने सिद्ध्याइदिनु भन्ने, यताबाट हेर्ने यताबाट सिद्ध्याइदिने मन्त्र छ। त्यो मन्त्र चलाएपछि सामदाम दण्डभेद लाग्यो कि लागेन, राजादेखि रङ्कसम्म सबैलाई लाग्छ। सबैजना भोलिपल्ट हेर्दा न तपाईँले मलाई भेट्ने न अरूले तपाईँले मलाई भेट्ने, यसरी हिँड्न पाउने छैनन्। पृथ्वी स्वाहा हुनेछ, भस्म हुनेछन्। किन सती मरेपछि दक्ष, सती र शिव नहुँदा दक्ष प्रजापतिको यज्ञ भत्किया थियो, विध्वंस भयो, नाश भयो, सम्पन्न हुन सकेन। आज राजा नहुँदा क्षेत्रीको कुल ढाल्ने फट्टा दुष्ट बाहुनहरू भन्नुपर्दा काटो खाने बाहुनलाई पर्छै पर्दैन। गिर्जाले राष्ट्रघात गरेर गयो, 269वटा उद्योगहरू बेचिदिए। आज नेपालमा बेरोजगारी कहाँबाट आए?
यतापट्टि हेर्नु क्यामेरा।
बेरोजगारी कहाँबाट आए? बेरोजगारी सिर्जना कहाँबाट भयो? जुन दिन नेपालको ठुल्ठुला उद्योगहरू गिरिजाप्रसाद कोइरालाले बेचेर खाइदिए, त्यो जस्तो बेकुफ कोइराला बाहुन कोही पनि थिएन। विश्वेश्वरलाई म मान्छु, ऊ राष्ट्रवादी थिए, राष्ट्रको विश्वमा दोस्रो नेता, हाम्रो एसियामा दोस्रो नेतामा गनिन्छ विश्वेश्वर प्रसाद कोइराला। मातृका प्रसाद कोइराला पनि राम्रो थियो भने के राजा महेन्द्र नराम्रो? 15 देखि 17 सालको बिचमा यस्तै पार्टी र यो दल र दलले गरेको कारणले गर्दाखेरि असह्य भएर पञ्चायत व्यवस्था लाद्नुभन्दा अगाडि आफ्नो हातमा शासन लिएर राजा महेन्द्रले एकात्मक प्रणाली अन्तर्गत पञ्चायती प्रजातन्त्र व्यवस्था लागू गरेको भने त्यो व्यवस्था चलाउनको लागि नेपालमा 6वटा वर्गीय सङ्गठन थिए पहिला। यस्ता राजनीतिक फटाहरू अहिले काङ्ग्रेस कङ्ग्रेसका जाली र के अरे बेमानहरू पार्टीमा हिँडेर भिजिलेन्टे बनेर हिँडेको भनेर त मैले भने व्यक्तिगत स्वार्थ र आफ्नो मोनोपोली गर्न आएको यो दैवले देखाउनेछन्, मलाई मतलब छैन। जसले पनि गर्छन् सुख भएको सुख सयालाई मोजो म गरौँ हिँडी भनी हिँड्छन् भने त्यसको चैतन्य चेतस कतिसम्म छ त्यसको आयुर्दले बताउँछ, समयले बताउँछ। तर राष्ट्र भनेको रवि लामिछाने जेल जाँदैमा, दुर्गा प्रसादलाई लाँदैमा हामीलाई, म पनि जान तयार छु परिआयो भने, म त झन् पूर्व पुलिसको मान्छे हुँ, भित्र गएर मजाले हेर भाइ क श्रेणीको मासु र भातले तेरो बाउको खल्तीबाट दिने होइन, राज्यको सगरमाथामा गएर सेरोमोनी मनाउनुहुन्छ, आमसभा गर्नुहुन्छ, कोन सभा गर्नुहुन्छ, रारामा गएर गर्नुहुन्छ भने त्यो कसको बाउको कर हो? राज्यमा जनताले तिरेको कर हो त्यो। घरबार कर तिरेको छ, व्यवसाय कर तिरेको छ, आदि आदि कर तिरेको छ। त्यो राज्यको पैसा राजस्व अनुसन्धानमा किन लगेर तिर्नु पर्यो वर्षपछि? हामीले नतिरे भइगयो नि। हाम्रो घरमा मसाले छोरा छोरी नातिलाई मजाले मासु भात खसी काटेर बोका काटेर राँगा काटेर खुवायो भने त भइगयो नि, होइन? त्यसो छ कि छैन? त्यसैले
अब यो देशमा के छ? अब तपाईँको भनाइअनुसार चाहिँ यो देशमा राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने कुरा हो।
मेरो धारणा हेर्नुहोस्, सुन्नुहोस्, राजा चाहिन्छ, राजा सबको साझा हो। राजा ज्ञानेन्द्र पनि भाग्ने छैनन्। हिजो 7 दलले लगेको छ, वरिपरि बैरी टपरामा राख्ने दुईवटा बाहुन के अरे सागर तिमिल्सिना र फणिन्द्र पाठक बेक्नु छ त्यहाँ। त्यस पछाडि अहिलेको सन्दीप सिंह भन्ने सल्लाहकार हुनुहुन्छ राजाको, अथवा एडिसी होला। सशस्त्र प्रहरी 25 जना आउँछन्। मलाई पुलिस आर्मीको कसैको विश्वास छैन। राजा एउटा के छ, ओम राजेन्द्र देवम श्री परमात्मा मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायम तनोहरि।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।